Hello and नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू, अब चाहिँ यसरी गोदावरीको प्लान्टहरूमा सबै कोपिलाहरू लाग्न सुरु भइसकेको छ। मेरोमा भएको गोदावरीका प्लान्टहरूमा पनि यसरी कोपिला लाग्न सुरु भएको छ। कुनैमा चाहिँ यसरी फुलहरू फक्रन पनि थालिसकेको छ। तपाईहरू यहाँ देख्न सक्नुहुन्छ, यो प्लान्टमा चाहिँ यसरी कोपिलाहरू लागेर फुल पनि फक्रन थालिसकेको छ। यो फुल चाहिँ यसरी पट नै ढाक्ने गरी सबैतिर कोपिलाहरू लागेको छ। यो चाहिँ पमपम भेराइटीको गोदावरीको प्लान्ट हो। मसँग चाहिँ 3-4 क्वालिटीका गोदावरीका प्लान्टहरू रहेका छन्। यो फेरि अर्को खाले हो। यो चाहिँ एकदमै ठुलो ठुलो कोपिला लागेको छ। यसलाई चाहिँ मैले मेरो गार्डनमा अहिले नै एड गरेकी हुँ। यसमा कस्तो फुल फुल्छ खासै मलाई चाहिँ थाहा भएन साथीहरू। यहाँ रहेको छ। यो फेरि ठुलो ठुलो गुच्छा भएर फुल्ने येल्लो कलरको फुल हो। यसमा पनि एकदमै राम्रोसँग कोपिला लागेको छ। यसको प्लान्ट पनि त्यति साह्रै ठुलो अग्लो चाहिँ भएको छैन। यो प्लान्टलाई पनि मैले यो वर्ष नै एड गरेकी हुँ। यसमा पनि कस्तो खाले फुल फुल्छ चाहिँ मलाई थाहा भएन साथीहरू। यो वर्ष चाहिँ मैले 3वटा गोदावरीका प्लान्टहरूलाई नर्सरीबाट ल्याएर रिपोर्ट गरेकी थिएँ। एकदमै राम्रोसँग ग्रोथ गरेर अब यसरी कोपिलाहरू लागेर फुल फक्रन पनि थालिसकेको छ साथीहरू। यो प्लान्टहरू रिपोर्ट गरेको भिडियो पनि मैले मेरो च्यानलमा राखिसकेकी छु। तपाईहरूले हेर्नुभएको छैन भने हेर्नुहोला कस्तो सोइल मिक्सचरमा मैले यी प्लान्टहरूलाई रिपोर्ट गरेकी थिएँ। अहिले यस्तो राम्रोसँग फुल फुल्न थालिसकेको छ साथीहरू। मैले यी गोदावरीका प्लान्टहरूलाई रिपोर्ट गरेपछि दुईचोटि मात्रै लिक्विड फर्टिलाइजरहरू एड गरेकी थिएँ। अहिले चाहिँ एकदमै पानी परिरहेको भएर चाहिँ मैले त्यति साह्रै लिक्विड फर्टिलाइजरहरू एड गर्न पाइनँ। त्यही पनि राम्रोसँग नै यसरी कोपिलाहरू चाहिँ लाग्दैछ साथीहरू। गोदावरीका प्लान्टहरू मैले यसरी, यो सबै गोदावरीका प्लान्टहरू हो, यसरी राखेकी छु साथीहरू। अरू पनि मैले पोलीमा लगाएका प्लान्टहरू पनि छ, त्यो चाहिँ मैले तल राखेकी छु। यहाँ माथि चाहिँ यति नै छ। अब हामीले यो गोदावरीको प्लान्टहरूमा यसरी कोपिला लागेर अब फुल फक्रन थाल्यो भन्ने बेलामा चाहिँ केही केयरहरू गर्नुपर्ने हुन्छ, ताकि हाम्रो फुलहरू एकदमै राम्रोसँग फक्रियोस् र धेरै टाइमसम्म यो फुलहरू चाहिँ हाम्रो गार्डनमा रहिराखोस् भन्नको लागि चाहिँ हामीले केही केयरहरू चाहिँ गर्नुपर्ने हुन्छ। यी प्लान्टहरूमा यसरी कोपिलाहरू अब यति ठुलो भइसकेपछि हामीले यी प्लान्टहरूमा चाहिँ लिक्विड फर्टिलाइजरहरू चाहिँ एड गर्नु हुँदैन है साथीहरू। अब हामीले यो समयमा पनि लिक्विड फर्टिलाइजरहरू एड गऱ्यौँ भने यसमा एकदमै धेरै फर्टिलाइजरहरू भएर यो प्लान्टले चाहिँ फेरि तलबाट नयाँ नयाँ ब्रान्चहरू डेभलप गर्न थाल्छ। त्यसपछि चाहिँ हाम्रो यो कोपिला चाहिँ राम्रोसँग फक्रन पाउँदैन र राम्रोसँग फुलहरू फक्रदैन। त्यसैले चाहिँ हामीले लिक्विड फर्टिलाइजरहरू चाहिँ अब दिन चाहिँ छोड्नुपर्छ। अब गोदावरीका प्लान्टहरूमा चाहिँ यस्तो राम्रोसँग कोपिलाहरू लागिसकेपछि हामीले यो प्लान्टलाई चाहिँ एकदमै राम्रोसँग पानी पनि दिनुपर्ने हुन्छ। यो पटलाई चाहिँ सुक्खा हुन दिनु हुँदैन, यसमा चाहिँ मोइस्चरलाई ख्याल गर्नुपर्ने हुन्छ साथीहरू। त्यसै कारणले मैले चाहिँ यो प्लान्टलाई दिनको 2 पटक पानी हालेकी छु। अहिले चाहिँ एकदमै चर्को घाम लागिरहेको भएर चाहिँ मैले बिहान र साँझ गरेर 2 पटक पानी दिने गरेकी छु। तपाईहरूले पनि त्यसो गर्नुहोला। हामीले त्यसो गर्यौँ भने फेरि यो फक्रन लागेको कोपिलाहरू राम्रोसँग फक्रन्छ। फेरि पानी नदिकन सुक्खा बनायो भने फेरि कोपिलाहरू पनि सुक्न थाल्छ। त्यसैले चाहिँ पानीमा पनि एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ है साथीहरू। यी प्लान्टहरूमा चाहिँ यसरी चिसो चिसोपन चाहिँ हुनुपर्छ है साथीहरू। मैले पनि यसरी चिसो चिसो नै गराएकी छु। तपाईहरूले पनि पानीमा चाहिँ एकदमै ख्याल गर्नुभयो भने यसमा एकदमै राम्रोसँग फुल फुलेर धेरै समयसम्म पनि टिक्छ। अर्को ख्याल गर्नुपर्ने कुरा भनेको फेरि साथीहरू, यो प्लान्टमा यसरी अब कोपिलाहरू फक्रन थालिसकेपछि हामीले यो प्लान्टलाई चाहिँ एकदमै चर्को घाममा पनि राख्नु हुँदैन। बिहानको 1-1.5 घन्टाको घाम पर्ने ठाउँमा राख्ने, त्यसपछि चाहिँ छाया आउने ठाउँमा राख्यौँ भने चाहिँ यो फुलहरू धेरै नै दिनसम्म टिकेर एकदमै राम्रो देखिन्छ। एकदमै चर्को घाममा राख्यौँ भने फेरि यो फुलहरू छिटो नै सुक्छ। त्यसैले चाहिँ छाया पर्ने ठाउँमा पनि राख्न नबिर्सिनु होला। मैले पनि अब यो फक्रन थालेको फुललाई चाहिँ 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्न थालेकी छु साथीहरू। तपाईहरू पनि त्यसो गर्नुहोला, एकदमै राम्रोसँग फुलेर धेरै दिनसम्म टिक्छ यो फुल।
हेर्नु न साथीहरू, यसरी मैले एउटा सानो मिक्सीको जारमा यसरी यो प्लान्टलाई रोपेकी थिएँ। एकदमै राम्रोसँग बुसी भएर यसरी अब यसमा कोपिला पनि लाग्न सुरु भइसकेको छ। हामीले यो प्लान्टलाई चाहिँ सानो सानो भाँडामा पनि राम्रोसँग नै ग्रो गर्न सकिँदो रहेछ। तपाईहरुसँग भाँडा छैन भने पनि यति सानो सानो भाँडामा पनि रोपेर हेर्नुहोला, एकदमै राम्रो हुन्छ। यी गोदावरीका फुलहरू फेरि धेरै कलर भेराइटीमा पाउन सकिन्छ साथीहरू। सानो सानो गुच्छामा फुल्ने, अलिकति ठुलो गुच्छामा र एकदमै ठुलो ठुलो गुच्छामा फुल्ने गरी 3-4 भेराइटीका पनि पाउन सकिन्छ। अब यी पटहरूमा यो गोदावरीको फुल फुल्दा त ढकमक्क कति राम्रो देखिन्छ होला साथीहरू। मैले त्यसको अपडेट पनि तपाईहरुलाई त दिने नै छु। साथीहरू, तपाईहरुले पनि मैले भनेका यी 3-4वटा कुराहरूलाई एकदमै ख्याल गरेर यी गोदावरीका प्लान्टहरूलाई एकदमै राम्रोसँग फुलाउनुहोला। तपाईहरुलाई आजको मेरो सानो भिडियो के कस्तो लाग्यो कमेन्ट पनि गर्न नबिर्सिनुहोला। तपाईहरुलाई मेरो भिडियो मन परेमा लाइक र साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनुहोला। Keep watching. Bye bye. See you soon.